सदाको हप्ता जस्तै गरिकन एउटै पुस्तक मर्कूसको पुस्तकबाट क्रमिक रूपमा श्रृङ्खलाबद्ध रूपमा वचन सुन्दै हेर्दै अध्ययन गर्दै हामी अगाडि बढिरहेका छौँ। र आज हामी फेरि मर्कूसको 9 अध्यायको 14 पददेखि लिएर 29 पदसम्म आजको वचनको खण्ड रहेको छ। मर्कूसको पुस्तक 9 अध्यायको 14 पददेखि लिएर 29 पदसम्म। गएको हप्तामा हामीले येशूको रूप परिवर्तनको विषयमा हेरेका थियौँ, हैन? येशूको रूप परिवर्तनको विषयमा। र हामीले सो हप्तामा येशू को हुनुहुन्छ भन्ने कुरा हेरेका थियौँ र येशू को हुनुहुन्छ भन्ने कुरा उहाँको महिमा र पुनरुत्थानबाट हामीले हेरेका थियौँ। र त्यहाँ डाँडामा येशू उक्लनु भयो त डाँडामा गइकन उहाँ प्रार्थनामा चेलाहरूलाई, तीनजना चेलाहरूलाई लानुभएको थियो। अनि त्यो समयमा येशूको रूप परिवर्तन भएको घटना हामी पाउँछौँ। अब यहाँ चाहिँ अर्को घटना हामी पाउँदछौँ। अब डाँडाबाट फेरि तल झरेर उहाँहरू चेला, तीनजना चेलाहरू पत्रुस, यूहन्ना र याकुब, ती तीनजना चेला र येशू डाँडाबाट तल ओर्लनु हुँदा त्यसपछिको घटना यहाँ के भइरहेको छ आजको वचनबाट हामी हेर्न गइरहेका छौँ। र तपाईँहरूले हेर्नुहोस् 14 पददेखि लिएर 29 पद, मर्कूसको पुस्तक 9 अध्यायको 14 पददेखि लिएर 29 पदसम्म। उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो भिडले घेरिरहेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे। 16 पद, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? 17, भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुज्यू, मेरो छोरालाई गुगो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिज काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूत आत्मा निकालिदेऊन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई मकहाँ ल्याऊ। तिनीहरूले त्यस केटालाई उहाँकहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिज काट्दै लडीबुडी गर्न लाग्यो। उहाँले त्यसका बुबालाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। 23 पद, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बुबाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनी हप्काउनु भयो, ए गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै त्यसभित्र नपस। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्कियो र त्यो केटो मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। यो परमेश्वरको वचन। जब येशूले 5000 जनालाई 5वटा रोटी र 2वटा माछा उहाँले खिलाउनु भयो र त्यहाँ चाहिँ 12 डाला उब्रियो। त्यसपछि चाहिँ येशू चाहिँ फेरि त्यो भिडलाई छोडेर उहाँ डाँडातिर जानुभयो। उहाँ डुङ्गामा चढेर डाँडातिर जानुभयो र एकान्त ठाउँमा उहाँ प्रार्थना गर्नलाई जानुभयो। र जब उहाँ प्रार्थना गर्नुहुँदा पानी त्यो तालमा हावाको वेग चलिरहेको थियो विपरीत दिशाबाट, अनि त्यो डुङ्गालाई चाहिँ त्यो हावाले एकातिरको कुनामा लगिदियो। त्यसपछि येशू प्रार्थना गरिसकेपछि बिहानै सखेरै 3 बजेतिर उहाँ फेरि चेलाहरूतर्फ फर्कनुभयो। अनि उहाँको डुङ्गा एकातिर अर्कोपट्टितिर पुगिसकेको थियो हावाले। अनि उहाँ पानीमाथि हिँड्दै हिँड्दै आउनुभयो। बिहानको 3 बजे, करिबन 3 बजेतिर थियो। अनि चेलाहरूले जब येशू चाहिँ आइरहेको देख्नुहुँदा उनीहरू भयभीत भए, उनीहरू डराए, उनीहरूले भूत भन्न लागे। अनि येशूले भन्नुभयो, म हुँ, म हुँ भनेर उहाँले भन्नुभयो। अनि जब म हुँ भनेर भन्नुभयो, अनि त्यसपछि चेलाहरू एकछिन चाहिँ उनीहरू चाहिँ हैन शान्त भए र पत्रुसले भने, तपाईँ हुनुहुन्छ भने मलाई तपाईँ कहाँ आउन दिनुहोस्। अनि येशूले भन्नुहुन्छ, आओ। अनि जब पत्रुस पानीमा हिँड्दै अलिकति जाँदै थियो, पानीमा चाहिँ हावाको वेग तीव्र गतिमा एक्कासी चल्न लाग्यो। अनि पत्रुस डराए, गडबडाए। अनि त्यो हावाको वेग देखेर चाहिँ पत्रुस चाहिँ त्यो बतास चल्दा चाहिँ पत्रुस चाहिँ हतासिए। अनि पत्रुस त्यति नै बेला डुब्न लागे। अनि येशूले पत्रुसलाई ए अविश्वासी अथवा अल्पविश्वासी भनेर उहाँले भन्नुभयो। अनि पत्रुसलाई येशूले त्यति नै खेर त्यो पानीबाट डुब्नबाट निकाल्नुभयो। यो घटनाबाट मैले के भन्न खोजिरहेको भन्दाखेरि प्रियो, तपाईँ र हामी पनि जीवनको यात्रामा जब कठिनाइहरू आउँछ, ख्रिस्टको चेलापनको जीवन जिरहँदा हाम्रो जीवनमा जब समस्या आउँछ, हामी उहाँमा भएर जिउनलाई प्रभुले हामीलाई क्रुस उठाएर उहाँको पछि लाग्नलाई उहाँले हामीलाई आह्वान गरिरहनु हुँदा हाम्रो जीवनको क्रिस्चियन जीवनको यात्रामा यस्तो तुफानहरू, बतासहरू, कठिनाइहरू, परिस्थिति आउने बेलामा हामी धर्मराउँछौँ र प्रभु येशूमा भर पर्नको साटो हामी आफैमा भर पर्छौँ र हामी अतालिन पुग्दछौँ। र आजको यो खण्डबाट हामीले यो घटनाबाट यही कुरा हेर्न गइरहेका छौँ। अनि 14 पददेखि लिएर 29 पदसम्म यहाँ चेलाहरूको, यो भिडहरूको र त्यो ठिठोको बुबाको अविश्वासलाई हामी देख्दछौँ र चेलाहरूले प्रार्थना गर्न चुकेको कुरालाई हामी देख्दछौँ। अचानक अर्थात् उनीहरूको बिचमा यो भूत आत्मा लागेको ठिटो उनीहरूको बिचमा हुने बेलामा येशू त्यो बेलामा हुनुहुन्न, उहाँ डाँडामाथि जानुभएको छ तीनवटा चेलालाई लिएर। अनि त्यो बेलामा चाहिँ यिनीहरूको जीवनमा एउटा यो परिस्थिति आइरहँदा चाहिँ यिनीहरू प्रभुमाथि निर्भर हुनलाई, प्रभुमा भरोसा गर्नलाई, ख्रिस्टमाथि आफैलाई सुम्पनको साटो, विश्वास र प्रार्थनामा आफैलाई उनीहरूले चाहिँ राख्नुको साटो यिनीहरू यस कुरामा चुकेको हामी पाउँदछौँ। त्यस कारणले प्रभु यो वचनबाट, यो प्रभुको वचनबाट आज हामी हेर्न गइरहेका छौँ, जसरी यी चेलाहरूको जीवनमा त्यो कमजोरीलाई, त्यो पापलाई देख्छौँ, हामी पनि हाम्रो दैनिकी जीवनमा, हाम्रो चेलापनको जीवनमा, हाम्रो ख्रिस्टीय जीवनमा पनि हामी आफैलाई निहाल्दा हामी पनि त्यस्तै पाउँछौँ। र आजको यो वचनबाट केही सत्यताहरूलाई हामी हेर्न जाँदैछौँ र हामी उत्साहित हुनेछौँ। र आजको वचनको हाम्रो मूल विषय यो छ कि हामी ख्रिस्टका चेलाहरू जीवनको कुनै परिस्थिति भएर जाँदा उहाँमा भर परौँ। हाम्रो वचनको मुख्य विषय यही छ कि हामी ख्रिस्टका चेलाहरू जीवनको कुनै परिस्थिति भएर जाँदा उहाँमा भर परौँ। यो खण्डले हामीलाई उहाँमा भर पर्नलाई सिकाउँदछ। र अब कसरी भर पर्ने, अझै दुईवटा कुराबाट हामी हेर्न गइरहेका छौँ। 14 देखि लिएर 23 पदमा पहिलो कुरा हेर्नेछौँ, कसरी भर पर्ने, विश्वासद्वारा। विश्वासद्वारा उहाँमा अर्थात् ख्रिस्टमा भर परौँ। जीवनको कुनै परिस्थितिमा हामी भएर जाँदा विश्वासद्वारा हामी उहाँमा भर परौँ। र दोस्रो, जीवनको कुनै परिस्थिति भएर हामी जाँदा प्रार्थनाद्वारा उहाँमा अर्थात् ख्रिस्टमा भर परौँ। यो दुईवटा कुरालाई हेर्न गइरहेका छौँ। 14 पददेखि 23 पदसम्म विश्वासद्वारा र 24 पददेखि लिएर 29 पदसम्म प्रार्थनाद्वारा।
हामी उहाँमा भर पर्न हामीलाई यो खण्डले सिकाउँदछ, विश्वासद्वारा र प्रार्थनाद्वारा। एक बुँदा नम्बर 1 मा विश्वासद्वारा हामी उहाँमा भर परौँ। जीवनको कुनै परिस्थितिमा भएर जाँदा विश्वासद्वारा हामी उहाँमा भर परौँ। 14 पददेखि लिएर 23 पदसम्म तपाईँले याद गर्नुहुन्छ भने अघिल्लो हप्ताको वचनलाई येशू डाँडामा जानुभएको छ र त्यहाँ येशूको रूप परिवर्तन भएको छ। अब त्यो रूप परिवर्तनपछि येशू तल डाँडाबाट ओर्लँदै हुनुहुन्छ र 14 पदले त्यही भन्दछ, उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो ठुलो भिडले घेरिरहेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँले देख्नुभयो। पद 14 हामी देख्दछौँ र यो तीनवटा चेलाहरूसँग उहाँ तल ओर्लँदै हुनुहुन्छ। तपाईँले अघिल्लो हप्ता हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, तीनवटा चेलालाई उहाँले लिएर डाँडामा जानुभएको थियो, होइन? पत्रुस, यूहन्ना र याकुब। येशूले यी तीनजना चेलालाई लिएर जानुभएको थियो र त्यहाँ रूप परिवर्तन भएको थियो। अब यो तीन चेलासँगै उहाँ अरू बाँकी चेला भएको ठाउँमा येशू आउँदै हुनुहुन्छ र यहाँ ठुलो भिडले घेरिरहेको र त्यहाँ बहस चलिरहेको छ, शास्त्रीहरूले बहस गरिरहेको छ। अनि यो कुरा चाहिँ येशूले देख्नुभएको छ 14 पदमा। अनि 15 पदमा हेर्नुहोस् त, जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँका दौडेर गई उहाँलाई अभिवादन गरे। 14 पदमा अब सबै भिडहरूले जब येशूलाई देख्ने बित्तिकै आश्चर्य माने। अब यो आश्चर्य माने भने कतिजनाले के भन्छन् भन्दाखेरि चाहिँ येशू जब उहाँको रूप परिवर्तन भयो, येशूको रूप परिवर्तन भयो, त्यो महिमामा, त्यो तेजमा, त्यो चमकमा अझै पनि उहाँको मुहार चम्किरहेको थियो। त्यस कारणले जब उहाँ तल आउनु त अझै त्यो चमक भएको कारणले चाहिँ सबैजना आश्चर्य माने यसरी बताउँदछ। तर सायद त्यसो होइन होला। यदि त्यसो हो भनेदेखि येशूले पहिल्यै नै भन्नुभएको थियो चेलाहरूलाई, होइन? उहाँले के भन्नुभएको थियो कि यो नभन, कसैलाई पनि नभन, होइन? उहाँले चेलाहरूलाई यो कुरा बताउनु भएको थियो। जब उहाँको रूप परिवर्तन भयो अनि उहाँले के भन्नुभयो चेलाहरूलाई, यो कुरा कसैलाई नभन्नु भनेर भन्नुभएको थियो। त्यस कारणले चाहिँ उहाँको तेज त्यसो भएको भए त सबैले उहाँको त्यो महिमा, त्यो चम्किलो त्यो अनुहारलाई सबैले देख्न बुझ्थ्यो, तर वास्तवमा त्यो भएको होइन। र सम्भव त हुनसक्छ, हामीले यो खण्डबाट के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ केही चेलाहरू मात्र छ र येशू त्यहाँ हुनुहुन्न र केही चेलाहरूलाई उहाँले लिएर जानुभएको छ। अनि उहाँहरू येशू र तीनजना चेला आउनुहुन्छ चाहिँ उनीहरू त्यस विषयमा आश्चर्य मानेको हुनसक्छ है त। र उहाँको त्यो महिमा भएको, अझै महिमा तेज त्यहाँ देखिएको कारणले चाहिँ आश्चर्य मानेको भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक देख्दैन, किनभने येशूले पहिल्यै पनि भन्नुभएको थियो यो चेलाहरूलाई कसैलाई नभन भनेर। त्यस कारणले चाहिँ यो हुन सक्दैन। र उहाँका दौडेर आई उहाँलाई अभिवादन गरे यी भिडले। अनि 16 पदमा हेर्नुहोस्, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? अब हामीले 14 पदमा हेर्थ्यौँ, शास्त्रीहरूले होइन चेलाहरूसँग त्यो भिडहरूसँग बहस गरिरहेको थियो। अनि येशूले भन्नुभयो 16 पदमा, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? के बहस भइरहेको छ होइन? सम्भवतः यो बहसमा चाहिँ येशूका चेलाहरूले त्यो भूत लागेको ठिटोलाई निको गर्न सकेको छैन र केही तिनीहरूको बिचमा त्यस्तो प्रकारको वार्तालाप भइरहेको थियो होला, भनाभन भइरहेको थियो होला, होइन? तिमीहरू येशूको चेलाहरू, येशूको चेला भनेर तिमीहरू आफूले भन्छौ, तिमीहरूलाई चाहिँ तिमीहरूले किन भूतहरू निकाल्न सकेनौ भने यस्तो प्रकारको बहस सम्भवतः भयो होला। अनि 16 पदमा येशूले यो प्रश्न उहाँले सोध्नु भएको छ। 16 पदमा भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुजी, मेरो छोरालाई गुगो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसको मुखबाट फिज काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अरट्ठै पार्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनी बिन्ती गरे, तिनीहरूले सकेनन्। अब जब प्रश्न येशूले 16 पदमा गर्नुहुँदा एकजना भिडबाट आएर यसरी येशूलाई प्रश्न गरेको हामी पाउँदछौँ, अनि त्यो प्रश्न गरेको, येशूले प्रश्न गर्नुहुँदा भिडबाट निस्केर एकजनाले यसरी येशूलाई भनेको कुरा हामी पाउँदछौँ। अनि यो भन्ने व्यक्ति चाहिँ यो भूत लागेको ठिटोको बुबा हामी पाउँदछौँ। अनि उसले भन्दछ, मेरो छोरालाई यो भूत आत्माले के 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 गर्छ त्यसको विवरणहरू स्पष्ट रूपमा बताएको छ। र त्यति मात्र होइन, फेरि तपाईँको चेलाहरूलाई मैले बिन्ती गरेको थिएँ, यो चेलाहरूले, तपाईँको चेलाहरूले चाहिँ निकाल्न सकेनन् भनेर यसरी यो भिडबाट निस्केर यो भूत आत्मा लागेको ठिटोको बुवाले येशूलाई बताउँदछ। 19 पदमा तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याउँ? अब 19 पदमा के भएको छ येशूको प्रतिक्रिया त्यहाँ तपाईँले पाउनुहुन्छ। येशूले के भन्दै हुनुहुन्छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता। अनि यो अविश्वासी पुस्ता भन्नुको अर्थ चाहिँ येशूले यति साह्रो उहाँले गर्नुभएका आश्चर्य कामहरू थिए र उहाँले गर्नुभएको अचम्म अचम्मको कामहरू, उहाँले गर्नुभएको ती सबै कुराहरू उनीहरूले देखेका थिए। र त्यति मात्र नभएर निश्चित रूपमा चेलाहरूलाई उहाँले त्यो भूत आत्मा निकाल्ने अधिकार पनि दिनुभएको थियो। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ मर्कूसकै पुस्तक 3 अध्यायको 15 पदमा हेर्नुहोस् त। 3 अध्यायको 15 पदमा 12 जना चेलाहरूलाई उहाँले नियुक्त गर्नुहुँदा उहाँले नियुक्त गर्नुभयो, उहाँले यो अधिकार पनि चेलाहरूलाई दिनुभएको थियो। हेर्नुहोस् त 3 अध्यायको 15 पदमा, र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। कसलाई? यो 12 जना चेलाहरूलाई, जतिजना नियुक्त भएका थिए यी 12 जना चेलाहरूलाई भूत निकाल्ने अधिकार पनि दिनुभएको थियो। र त्यति मात्र नभएर तपाईँले हेर्नुहुन्छ भने मर्कूसको 6 अध्यायमा आउनुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। मर्कूसको 6 अध्यायमा 7 पदमा जब येशूले 12 जनालाई चाहिँ उहाँको सेवकाईमा पठाउनुहुन्छ, ती चेलाहरूलाई, 12 चेलाहरूलाई आफ्नो सेवकाईको कार्यमा, सुसमाचारको मिसनको कार्यमा उहाँले पठाउनुहुन्छ, त्यति बेला पनि येशूले यी चेलाहरूलाई त्यो अधिकार दिनुभएको छ। 7 पदमा उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो। तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभयो। अशुद्ध आत्मामाथि अधिकार गर्ने त्यो सामर्थ्य पनि, त्यो अधिकार उहाँले दिनुभएको हामी पाउँदछौँ। र फेरि तपाईँले हेर्नुहुन्छ भने 13 पदमा, 12 पद र 13 पदमा, त्यही 6 अध्यायको 12 र 13 पदमा हेर्नुभयो भने त्यहाँ यसो लेख्यो, तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। यी चेलाहरूले सुसमाचार प्रचार गरे, प्रभुमा पश्चाताप गरेर फर्कनु भनेर उनीहरूले सुसमाचार, येशूको सुसमाचार प्रचार गरेको छ। त्यति मात्र नभएर 13 पदमा तिनीहरूले धेरै भूत आत्माहरूलाई अर्थात् भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई त्यसले अभिषेक गरेर निको पारे। अब यहाँ खण्डमा हेर्नुहुन्छ भने धेरै भूतहरूलाई निकालेको छ। प्रभु येशूले चेलाहरूलाई अधिकार दिनुभएको छ, भूतहरूमाथि अधिकार गर्नलाई उहाँले दिनुभएको छ त्यो सामर्थ्य। र त्यति मात्र नभएर यी चेलाहरूले आफ्नो सुसमाचार प्रचारको यात्रामा, मिसन कार्यमा पनि यी चेलाहरूले भूतहरूलाई निकालेको हामी पाउँदछौँ। तर यहाँ आइसकेपछि फेरि अर्कै भएको छ, केही यस्तो छुट्टै घटना भएको छ है। प्रभुले उनीहरूलाई अधिकार दिनुभएको थियो, उनीहरूले आफ्नो मिसन कार्यमा पनि उनीहरूले भूतहरू निकालेको पहिला पनि छ, तर यहाँ आउने बेलामा यिनीहरूले भूतहरू निकाल्न सकेको छैन। र त्यो ठिटोको है त, त्यो भूत लागेको ठिटोको बुबाले यही भनेको छ, तपाईँको चेलाहरूलाई होइन, 18 पदको अन्तिममा हामीले हेऱ्यौँ, तपाईँको चेलाहरूलाई भूतात्मा निकालिदिऊ भनी बिन्ती गरे, तर तिनीहरूले सकेन। अनि येशूले त्यही भन्दै हुनुहुन्छ यहाँ। तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, ए अविश्वासी पुस्ता। अब यहाँ हामी अविश्वासी पुस्ता भन्ने बित्तिकै निश्चित रूपमा यहाँ चेलाहरूलाई बताउँदै हुनुहुन्छ र त्यति मात्र नभएर यहाँ भिडहरूलाई, ती समूहका मानिसहरूलाई पनि बताएको हामी पाउँदछौँ। त्यो समयका, त्यो जेनेरेसन, त्यो पुस्ताहरू सबैलाई उहाँले समष्टिगत रूपमा पुरा रूपमा भनेको हामी पाउँदछौँ। ए अविश्वासी पुस्ता, म कहिले तिमीहरूसँग रहौँला। अब म कहिले तिमीहरूसँग रहौँला भन्ने कुरा हामीले 8 अध्यायको होइन, 8 अध्यायको 31 पदमा पहिले पनि हामी हेरेका थियौँ। येशूले आफ्नो कष्टको विषयमा बताउँदै हुनुहुन्थ्यो कि म दुःख भोग्नु पर्दछ, धर्मगुरुहरू, पुजारीहरू, शास्त्रीहरूबाट इन्कार गरिनुपर्छ र 3 दिनपछि होइन मारिनुपर्छ र 3 दिनपछि भई म जीवित भई उठ्नुपर्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। र यही 9 अध्यायको, मर्कूस 9 अध्यायको तपाईँले हेर्नुहुन्छ भने 31 पदमा नि तपाईँले पाउनुहुन्छ।
किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मार्नेछ र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। अब यहाँ चाहिँ येशूको मृत्युको विषयमा उहाँले बताउँदैछ। अब चेलाहरूसँग बिदा भएर उहाँ जाँदै हुनुहुन्छ। अब येशू सधैँ उनीहरूको साथमा यो पृथ्वी सेवकाईमा, अर्थली मिनिस्ट्रीमा, पृथ्वी सेवकाईमा उहाँ रहनुहुने छैन। उहाँले आफ्नो मृत्युको विषयमा, कष्ट र मृत्युको विषयमा बताइरहनु भएको थियो। र अब येशू अब बिस्तारै अब चाहिँ उहाँको क्रुसमा, क्रुसीकरणमा, उहाँको मृत्युमा जाने समयहरू बिस्तारै आउँदै थियो। त्यसकाले चाहिँ येशूले यो कुरा बताउँदै, तिमीहरूसम्म कहिलेसम्म तिमीहरूसँग रहौँला, म सधैँ त तिमीहरूसँग रहँदैन, मेरो समय आउँदैछ, मेरो मृत्युको समय। यसरी चाहिँ येशूले उहाँले जवाब दिँदै हुनुहुन्छ। अनि तिमीहरूलाई कति सहौँ? अनि यो कति सहौँ भनेको चाहिँ यो चेलाहरूको एकपछि अर्को, ती भिडहरूको, ती पुस्ताहरूको एकपछि अर्कोको तिनीहरूको अविश्वासलाई हामी देखिरहन्छौँ, उनीहरूको कमजोरीलाई हामी देखिरहन्छौँ। र येशूले त्यसरी भन्नुभएको छ, ए अविश्वासी पुस्ता, म कहिले तिमीहरूसँग रहौँला, तिमीहरूलाई कति सहौँ? अनि त्यसपछि येशूले के भन्नुहुन्छ, अब त्यसलाई मकहाँ ल्याऊ, अर्थात् त्यो भूत लागेको ठिटोलाई मकहाँ ल्याऊ। अनि 20 पदमा हेर्नुहोस् त, 20 पदमा के भएको छ, तिनीहरूले त्यस केटालाई उहाँकहाँ ल्याए। अब येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिज काट्दै लडीबुडी गर्न लागे। अब जब येशूलाई देख्ने बित्तिकै यो भूत लागेको ठिटो एकदम पछारिए, लछार पछार भयो र त्यो भुइँमा पछारियो, फिज काट्दै लडीबुडी गर्न लागे। अब यहाँ दुष्ट आत्माले यो केटोलाई पक्रिरहेको थियो, दुष्ट आत्माले यो केटोलाई सताइरहेको थियो। अब येशूलाई देख्ने बित्तिकै यहाँ दुष्ट आत्मा डराएको हामी पाउँदछौँ। दुष्ट आत्माले हैन यो केटालाई अब लछार पाछार पारिरहेको छ। अब 21 पदमा हेर्नुहोस् त, उहाँले त्यसका बुवालाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको? यो समस्या, यो दुष्ट आत्मा लागेको यो केटोलाई यो समस्या कहिलेदेखि भएको? यो दुष्ट आत्माले कहिलेदेखि यसलाई यस्तरी सताइरहेको छ भनेर उहाँले सोध्नुभयो केटोको बुवालाई। अब केटोको बुवाले जवाब दिँदछ यहाँ, तिनले भने बाल्यकालदेखि नै। हेर्नुहोस् त, यो बाल्यकालदेखि नै यो केटोलाई यो भूतात्माले यसरी चाहिँ पक्रिरहेको थियो। अनि यो भूतात्माको काम कस्तो थियो? उसलाई गुगो पार्ने, बोल्न नसक्ने, अनि बेला बेलामा लडाउने, अनि अरट्ठै पार्ने। अनि पछि तपाईँले हेर्नुहुन्छ भने होइन, त्यहाँ बताएको छ 22 पदमा नि होइन, ऊ कहिले आगोमा र कहिले पानीमा हाम फाल्ने, यस्तो समस्यामा यो केटो चाहिँ गुज्रिरहेको थियो यो बाल्यकालदेखि नै। 22 पदमा यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। 22 पदमा भन्छ यस्तो यस्तो गरेर यो बाल्यकालदेखि नै यसलाई चाहिँ आगोमा पानीमा फालिरहन्थ्यो, यसलाई मार्ने प्रयत्न गरिरहन्थ्यो। अनि उसले भन्दछ केटोको बुवाले, यदि तपाईँ केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गर्नुहोस्। अब 23 पदमा येशूको प्रतिक्रिया, येशूले के भन्दै हुनुहुन्छ, येशूको जवाफ, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। अब यहाँ 23 पदमा हेर्नुहुन्छ भने यहाँ चाहिँ येशूले प्रतिक्रिया दिनुहुँदा उहाँले भन्दै हुनुहुन्छ, यो केटोको बुबाको जवाफलाई उहाँले जवाब दिँदै हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ भने के भनेको? केटोको बुवाले के भन्दै थियो? यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने निश्चय नै तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मसीह हुनुहुन्छ, तपाईँ भूतमाथि अधिकार गर्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। दुष्ट आत्मामाथि तपाईँले अधिकार गर्न सक्नुहुन्छ, दुष्ट आत्मामाथि विजय गर्ने तपाईँ प्रभु हुनुहुन्छ, तपाईँमा त्यो सामर्थ्य, तपाईँ नै प्रभु हुनुहुन्छ भन्नेको यहाँ छैन। यदि तपाईँ गर्न सक्नुहुन्छ भने भनेर यसरी यो केटोको बुवाले जवाब दिँदा येशूले जवाब दिनुभएको छ।
तपाईँले सक्नुहुन्छ भने के भनेको? के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। यहाँ पनि हामी यहाँ देख्दछौँ यो केटोको बुबाको अविश्वासलाई हामी देख्दछौँ। 24 पदमा तपाईँले हेर्नुभयो भने पछि तपाईँले पाउनुहुन्छ, त्यहाँ भनेको छ मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। यो केटाको बुवाले पनि अविश्वास गरेको छ। अब 14 पददेखि लिएर 23सम्म चाहिँ त हामीले जब पाठ गर्दै आयो, हेर्दै आयो यो घटनालाई, यो कथालाई, यो भएको घटनालाई यो हेरिरहेको छ। यहाँ चाहिँ भूत लागेको यो ठिटो छ। चेलाहरूले यो भूत लागेको ठिटोलाई निकाल्न सकेको छैन, उसलाई होइन निको पार्न सकेको छैन। दुष्ट आत्मामाथि अधिकार प्रभु येशूले दिनुभएको थियो, तर पनि प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो अधिकार ती चेलाहरूलाई दिनुभएको थियो, तर त्यो चेलाहरूले केही गर्न सकेको छैन, भूत आत्मालाई निकाल्न सकेको छैन। र त्यसपछि फेरि त्यो केटोको बुवा आएर चाहिँ येशूसँग बिन्ती गरेको छ। येशूसँग बिन्ती गरिरहँदा पनि यहाँ चाहिँ यो बुबाको, यो छोरा, यो केटोको बुबाको अविश्वासलाई पनि देख्दछौँ। चेलाहरूको अविश्वासलाई हामी देख्दछौँ र यो केटोको बुबाको अविश्वासलाई पनि देख्दछौँ। अब चेलाहरूले किन भूत आत्मा निकाल्न सकेन त? हामीले प्रश्न रूपमा यहाँ बताएको छैन। जबकि चेलाहरू पहिला चेलाहरूको विषयमा हामी हेर्छौँ भने सेवकाईमा उनीहरू पठाइँदा उनीहरूले भूतहरू निकाले, भूतहरू निकाले भन्छ। एउटा भूतलाई मात्र होइन, त्यहाँ तपाईँले पढ्नुहुन्छ भने मर्कूसको 6 अध्यायमा हामीले अघि नै पढिसक्यौँ, भूतहरू निकाले। तर यहाँ किन निकालेन स्पष्ट रूपमा बताएको छैन। तर केही हामीले यसलाई चाहिँ खोज अनुसन्धान र गहिरिन्छौँ भने पक्कै पनि यहाँ चेलाहरूको कमजोरीलाई हामी देख्न सक्दछौँ। चेलाहरूको कमजोरीलाई हामी यहाँ देख्न सक्दछौँ। चेलाहरू आफ्नै क्षमतामा उनीहरूले भरोसा गरे, चेलाहरूले आफ्नै बुद्धिमा उनीहरूले भरोसा गरे, आफ्नै बलमा भरोसा गरे। चेलाहरूले परमेश्वरमाथि निर्भर हुनुको साटो, परमेश्वर ख्रीष्टमाथिको समर्पणता हुनुको साटो, उनीहरूले आफूलाई ख्रीष्टमा सुम्पनुको साटो उनीहरूले पहिले नै गरेको सेवकाईको ती रणनीतिहरूमा, उनीहरूको आफ्नो बल शक्तिमा उनीहरूले आफैलाई घमण्ड गरे र उनीहरू प्रभुमाथि अविश्वास प्रकट गरेको छ। उनीहरूले प्रभुमाथि भरोसा गरेको छैन, उनीहरूले प्रभुमाथि विश्वास गरेको छैन। उनीहरूले पहिल्यै भूतात्मा निकालिसकेको थियो, उनीहरूले पहिल्यै भूतात्मा निकालिसकेको थियो र अहिले यहाँ आउने बेलामा, यो परिस्थितिमा यहाँ आउने बेलामा यिनीहरूले निकाल्न सकेको छैन। सायद सम्भवतः यिनीहरूले आफ्नो त्यो सेवकाईमा घमण्ड गरिरहेको थियो होला। उनीहरूले आफ्नो दान वरदानमा, आफ्नो क्षमतामा, आफ्नो तालिममा, आफ्नो अनुभवमा उनीहरूले भरोसा गर्दै काम गर्दै थियो होला। र यिनीहरूले, यी चेलाहरूले निश्चित रूपमा ख्रीष्ट प्रभुमा भरोसा गरेका थिएनन्, ख्रीष्ट प्रभुमाथि विश्वास गरेका थिएनन्। उनीहरूले पहिले गरेका आफ्नो ती आश्रय, उनीहरूले गरेका ती आफ्नो कामहरूमा मात्र उनीहरू निर्भर। त्यो बेलामा नि उनीहरूले प्रभुमाथि भरोसा गरेर गरेको कुरामा उनीहरूले बिर्सिएको हामी पाउँदछौँ र त्यो प्रभुको शक्तिले मात्र उनीहरूले भूतहरू निकालेको कुरालाई उनीहरूले बिर्सिएको छौँ। यहाँ आउने बेलामा यी चेलाहरूले आफ्नो चेलापनको जीवनमा यिनीहरू आफैमा निर्भर भएको छ। अब येशू ख्रीष्ट यी चेलाहरूलाई बताउँदै थियो, अब म कष्ट भोग्नु, मारिनु र म फेरि जीवित भई बौरी उठ्नु, अब मेरो समय आउँदैछ। उहाँले यो कुरा बताउँदै हुनुहुन्थ्यो। अब चेलाहरूलाई छोडेर येशू चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो। अनि यो घडीमा आउने बेलामा चेलाहरूलाई चाहिँ उहाँले त्यो चेलापनको जीवनमा, त्यो कष्टहरूमा, सबै परिस्थितिहरूमा प्रभुमा भरोसा गर्नलाई, उहाँमा निर्भर भइरहनलाई, उहाँमा भरोसा गर्नलाई उहाँले सिकाइरहनु भएको थियो। जब यो भूत लागेको ठिटो यिनीहरूको बिचमा यहाँ आएको छ, तर यिनीहरूले प्रभुमाथिको भरोसा राख्न, प्रभुमाथि आफूलाई सुम्पन यिनीहरूले चाहिँ बिर्सेको छ। यिनीहरूले आफैमा भर परेको, आफ्नै क्षमतामा, आफ्नै कलामा, आफ्नै शक्तिमा, आफ्नै अनुभवमा यिनीहरू भर परेको छ। यिनीहरू प्रभुमाथिको विश्वास गरेको छैन। र त्यति यो चेलाहरूले यो कुरा, चेलाहरूमा यो कुरा देख्छौँ र यो भिडहरूमा नि यो कुरा देख्छौँ। र यो भूत लागेको ठिटोको बुवामा पनि यही कमजोरी हामी देख्छौँ। अविश्वासलाई हामी यहाँ देख्छौँ, अविश्वासलाई हामी यहाँ देख्दछौँ। येशू सधैँ आफ्नो चेलाहरूको साथमा रहिरहनुहुनेछ, शारीरिक रूपमा पृथ्वीय सेवकाईमा रहिरहनुहुनेछ भन्ने कुरा उहाँले बताउनु भएन। अब म जाँदैछु, अब म तिमीहरूसँग बिदा भएर जाँदैछु, उहाँले यो कुरा चेलाहरूलाई बताउनु भएको थियो। तर चेलाहरूले यो आफ्नो चेलापनको जीवनमा, आफ्नो सेवकाईको जीवनमा, आफ्नो आत्मिकी दौडमा, आफ्नो जीवनको परिस्थितिहरूमा प्रभुमाथि निर्भर भइरहनु, प्रभुमाथि भरोसा गरिरहने, प्रभुमाथिको विश्वास राखिरहने कुरालाई यहाँ गुमाएको हामी पाउँदछौँ। जब यो कठिनाई परिस्थिति आएको छ र यो एउटा दुष्ट आत्मालाई, हैन, दुष्ट आत्मा लागेको यो केटोलाई निकाल्ने यो परिस्थिति आएको छ, यिनीहरू प्रभुमाथिको विश्वास, प्रभुमाथिको भरोसालाई गुमाएको छ र यिनीहरूले दुष्ट आत्मालाई निकाल्न सकिरहेको छैन। अनि यो घटनाबाट, यो 14 पददेखि लिएर 23 पदमा यो घटनाबाट हामी यही देख्दछौँ, यी मानिसहरूको अविश्वासलाई हामी देख्दछौँ, यी मानिसहरूको अविश्वासलाई, यी चेलाहरूको अविश्वासलाई हामी देखिरहेका छौँ। प्रियो, हामी पनि येशूको चेलाहरू चेलापनको जीवन जिरहँदा हाम्रो क्रिस्चियन यात्रामा विभिन्न परिस्थितिहरू, कठिनाइहरू आउँदा हामी कसरी जिउँछौँ? हामी धेरैचोटि चेलाहरू जस्तै भएर हामी जिउन पुगिरहेका हुन्छौँ, हामी अविश्वास गर्न पुगिरहेका हुन्छौँ, हामी उहाँमा भरोसा गर्न चुकिरहेका हुन्छौँ र हामी हाम्रै दान, वरदान, बल, बुद्धि, क्षमता, ज्ञान, धन आदिमा भरोसा गर्न पुगिरहेका हुन्छौँ, होइन र? तपाईँ र हामी पनि यो चेलाहरू जस्तै, ठ्याक्कै चेलाहरू जस्तै, यी भिडहरू जस्तै हामी पनि आफैमा भर पर्न पुगिरहेका हुन्छौँ। हाम्रै दान, हाम्रै वरदान, हाम्रै बल, हाम्रै बुद्धि, हाम्रै क्षमता, हाम्रै ज्ञान, हाम्रै धन हामी भरोसा बोक्न पुगिरहेका हुन्छौँ। प्रभुमा हामी भरोसा, प्रभुमा विश्वास गर्न, प्रभुमा आफैलाई सुम्पन हामी चुकिरहेका हुन्छौँ। उहाँमाथिको विश्वास गर्नलाई हामी चुकिरहेका हुन्छौँ। प्रिय क्रिस्चियन जीवनको यात्रामा हामी सँग जे जति नै होस्, जस्तो सुकै नै होस्, जस्तो सुकै परिस्थिति नै होस्, तपाईँ र हामीलाई प्रभुले उहाँमा र उहाँको सुसमाचारमा विश्वास गरेर जिउनलाई भनिरहनुहुन्छ। तपाईँ र मलाई ख्रीष्टको सुसमाचारमा विश्वास गरेर जीवन जिउनलाई उहाँले भनिरहनुहुन्छ। र तपाईँ र मेरो कर्तव्य चाहिँ हामी आफैमा र कुनै त्यस्ता थोकहरूमा, कुनै त्यस्ता क्षमताहरूमा, कुनै त्यस्ता ज्ञानहरूमा, कुनै त्यस्ता बलहरूमा, कुनै त्यस्तो दान वरदानमा, कुनै त्यस्ता अनुभवहरूमा नभइकन ख्रीष्ट र ख्रीष्टको सुसमाचारमा विश्वास गर्नलाई हामीलाई बताउँदछ। के तपाईँको जीवनको हरेक क्षणहरूमा, चेलापनको जीवन जिरहँदा सबै परिस्थितिमा के तपाईँ उहाँमा भर परिरहनु भएको छ? के तपाईँ उहाँमा विश्वास गरेर जिउँदै हुनुहुन्छ? तपाईँको जीवन, क्रिस्चियन जीवनको यात्रामा तपाईँ पापसँग सङ्घर्ष गरिरहनुहुँदा, त्यो पापमय त्यो परिस्थितिहरूमा तपाईँ सङ्घर्ष गरिरहनुहुँदा के तपाईँ ख्रीष्टमाथि विश्वास गरेर आफूलाई सुम्पेर जिँदै हुनुहुन्छ? तपाईँलाई प्रश्न यो छ, के तपाईँ जिउँदै हुनुहुन्छ? म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूलाई म हौसला दिन चाहन्छु। यदि तपाईँ कुनै पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँ आफैमा भरोसा वा विश्वास नगर्नुहोस्। येशू र येशूको सुसमाचारमा विश्वास गरी तपाईँहरू जिउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँले तपाईँलाई त्यो पापमाथि विजय गर्न सामर्थ्य उहाँले दिनुहुन्छ। प्रिय, तपाईँ कुनै अश्लील तस्बिर अथवा अश्लील चित्र, कुनै त्यस्ता पापसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यस्तै गरी तपाईँ रिस, लोभ, ईर्ष्या यस्ता पापसँग बेला बेलामा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँ पश्चाताप गर्नुहोस्, ख्रीष्ट र ख्रीष्टको सुसमाचारमा विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई यी यस्ता पापहरूबाट छुटकारा दिनुहुन्छ। जसरी भूत आत्मा लागेको त्यो ठिटोलाई येशू ख्रीष्टले छुटकारा दिनुभयो, तपाईँलाई यी यस्ता पापहरूमा छुटकारा उहाँले दिनुहुन्छ। त्यसकारण उहाँमा विश्वास गर्नुहोस्, तपाईँ आफैमा विश्वास नगर्नुहोस्, तपाईँको आफ्नै क्षमतामा विश्वास नगर्नुहोस्, भरोसा नगर्नुहोस्, येशूमाथि विश्वास गर्नुहोस्। तपाईँलाई उहाँले सहायता गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। प्रिय, तपाईँ यो रुममा, यो भवनमा हुनसक्छ कतिजना होला तपाईँ आफ्नो मुक्तिमा शङ्का गर्दै हुनुहुन्छ कि मैले साँच्चै नै मुक्ति पाएको छु कि छैन, म विश्वासी हो कि होइन भनेर तपाईँ शङ्का गर्दै हुनुहुन्छ भने, यो शङ्का गर्ने पापसँग तपाईँ लडिरहनु भएको छ भने ख्रीष्ट र ख्रीष्टको सुसमाचारमा विश्वास गर्नुहोस्। ख्रीष्ट र ख्रीष्टको सुसमाचारमा तपाईँ विश्वास गर्नुहोस्। यो 9:12 बताउँदछ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो उहाँको वचन हो। त्यही यूहन्ना 3:16 पनि बताउँदछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। रोमी 10:9 भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। त्यसकारण तपाईँले ख्रीष्ट र ख्रीष्टको सुसमाचारमाथि विश्वास गर्नुहोस्। तपाईँ शङ्का गर्दै हुनुहुन्छ भने मैले मुक्ति पाएको छु कि छैन भन्ने तपाईँलाई यो पाप शङ्का गर्ने यो पापमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने निश्चिन्त हुनुहोस् प्रभुको वचनमा, उहाँको त्यो अकाट्य वचनमा, त्यो सुसमाचारमा तपाईँ आफैमा भरोसा नगर्नुहोस्, तपाईँको आफ्नो क्षमतामा विश्वास नगर्नुहोस्, भरोसा नगर्नुहोस्। तपाईँको यत्रो दिनको लामो क्रिस्चियन यात्राको जीवनमा पनि तपाईँले भरोसा नगर्नुहोस्, तर येशू ख्रीष्ट र ख्रीष्टको सुसमाचारमा भरोसा गर्नुहोस्। जसरी यूहन्ना 1:12 3:16 रोमी 10:9 अघि हामीले सुन्यौँ, उहाँको वचनमा उहाँमा भरोसा गर्नुहोस्। उहाँको वचनले भन्दछ तिम्रो उद्धार हुनेछ। यदि उहाँमा विश्वास गर्छौ, यदि उहाँलाई ग्रहण गर्छौ, उहाँलाई स्वीकार गर्छौ भने तिम्रो उद्धार हुनेछ। यदि साँच्चै नै तपाईँले ग्रहण गर्नुभएको छ, विश्वास गर्नुभएको छ, तपाईँको उद्धार पक्का भएको छ। आज यो भवनमा अझै पनि येशू को हुनुहुन्छ र येशूले मेरो पापको निम्ति के गर्नुभयो भने अझै विश्वास गर्नुभएको छैन भने म तपाईँहरूलाई ख्रीष्टमा र ख्रीष्टको सुसमाचारमा विश्वास गर्नुहोस् भनी तपाईँहरूलाई यो सुसमाचारको घोषणा दिन चाहन्छु। यदि उहाँमा विश्वास साँच्चै नै तपाईँ गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले पापको क्षमा पाउनुहुन्छ। यदि साँच्चै नै तपाईँले उहाँमा विश्वास गर्नुहुन्छ भने, जतिले अझै उहाँमा साँचो साँचो विश्वास गर्नुभएको छैनन्, यदि साँच्चै नै अहिले नै तपाईँले विश्वास गर्नुहुन्छ भने ख्रीष्ट र ख्रीष्टको सुसमाचारमा तपाईँले मुक्ति पाउनुहुन्छ। ख्रीष्टले के गर्नुभयो तपाईँको पापको निम्ति कालवरी क्रुसमा, तपाईँले त्यो विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले पापको क्षमा पाउनुहुन्छ। मैले तपाईँलाई यसो भनिरहेको छैन तपाईँ चर्चमा जानुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, उहाँले मुक्ति दिनुहुन्छ। तपाईँले चर्चमा गएर भेटिदिनुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँको पापको क्षमा पाउनुहुन्छ भनेर मैले भनिरहेको छैन। तपाईँ चर्चमा जानुहोस् र छिटो बप्तिस्मा लिनुहोस् र तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँ क्रिस्चियन बन्नुहुन्छ भनेर मैले भनेको छैन।
मैले यसो भनिरहेको छु, तपाईँले येशू ख्रीष्ट र ख्रीष्टको सुसमाचारमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ। मैले यो कुरा भन्दैछु। यदि उद्धार नभएकाहरू, अझै विश्वास गर्नु नभएकाहरू, अझै तपाईँ क्रिस्चियन नहुनुभएकाहरू, तपाईँको पाप क्षमा नभएकाहरू, ख्रीष्ट र ख्रीष्टमाथि विश्वास गर्नुहोस्। ख्रीष्टले के गर्नुभयो तपाईँको निम्ति, त्यो उहाँको सुसमाचार विश्वास गर्नुहोस्, तपाईँको उद्धार हुनेछ। र हामी यहाँ चेलाहरूको अविश्वासी, यो चेलाहरूको अविश्वास, यो भिडहरूको अविश्वास र यो ठिटोको, यो केटोको बुबाको अविश्वासलाई हेरेर यहाँ देखेर हामी केही सकारात्मक कुरा यो सिक्दछौँ। यिनीहरूको अविश्वासले त्यो भूतात्मालाई निकाल्न सकेन, तर येशूले निकाल्नु भयो। र येशूले भन्नुहुन्छ उहाँमा विश्वास गर्नु। यदि हामी उहाँमा विश्वास गर्छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले चाहिँ हाम्रा जीवनका हरेक परिस्थितिहरूमा, हाम्रो जीवनका क्रिस्चियन यात्रामा उहाँमा विश्वास गरौँ। अझै क्रिस्चियन नभएकाहरू मुक्ति पाउनलाई पनि उहाँमा विश्वास गरौँ। तपाईँको विश्वासले तपाईँलाई उद्धार दिने होइन, ख्रीष्टले उद्धार दिनुहुन्छ, तर तपाईँले विश्वास गर्नुपर्दछ। तपाईँको विश्वासमा सामर्थ्य छैन, तपाईँको विश्वासमा केही त्यस्तो सामर्थ्य छैन, तर ख्रीष्टमा सामर्थ्य छ। त्यसै कारणले ख्रीष्टमा सामर्थ्य भएकाले तपाईँले विश्वास गर्नुपर्दछ। आमेन। ख्रीष्टमा उद्धार छ, ख्रीष्टले उद्धार दिनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुपर्दछ। हामीले मत्तीको पुस्तकमा हेर्छौँ भने, त्यहाँ यही घटनामा हेर्छौँ भने, तिमीहरूको रायको दानाको जति विश्वास भए पनि यो पहाड हटिजाने हट्नेछ। यी चेलाहरूले विश्वास गरेका थिएनन्। यिनीहरूको विश्वास सानो र ठुलो भन्ने कुराको मूल्याङ्कन भएको छैन। अनि येशूले त्यही भन्दै, यदि तिमीहरूको रायको दाना जति विश्वास छ भने यो पहाड हटिजा भन्ने हट्नेछ। तर वास्तवमा यी चेलाहरूको, यी भिडहरूको विश्वास थिएन। यी विश्वासले तपाईँलाई बचाउँदैन, ख्रीष्टले बचाउँछ। ख्रीष्टको सामर्थ्यमा ख्रीष्ट उद्धारकर्ता हुन्छ, उहाँले बचाउँछ। उहाँले बचाउनुहुन्छ भन्ने कुरा जानेर नै हामीले फेरि विश्वास गर्ने। त्यस कारणले उहाँमा विश्वास गर्ने, उद्धार पाउनलाई उहाँमा विश्वास गर्नु र चेलापनको जीवनमा कष्टहरूमा, परिस्थितिहरू भएर जाँदा हामी उहाँमा विश्वास गर्ने। पापसँग सङ्घर्ष गरिरहँदा पापमा विजय हुनलाई तपाईँ उहाँमा विश्वास गर्नुहोस्। पहिलो कुरा हामीले यो खण्डबाट हेरेका छौँ भने दोस्रो कुरा कि हामी जीवनको कठिनाई अवस्थाहरूमा हामी उहाँमा जीवनका हरेक परिस्थितिहरूमा, कठिनाइहरूमा भएर जाँदा हामी उहाँमा भर परौँ। पहिलो कुरा हामीले हेरेका थियौँ, हेऱ्यौँ भर्खरै कि विश्वासद्वारा हामी उहाँमा भर पर्ने। अनि दोस्रो कुरा अब हामी फेरि हेर्नेछौँ, प्रार्थनाद्वारा उहाँमा भर परौँ। जीवनको कुनै परिस्थितिमा भएर हामी जाँदा प्रार्थनाद्वारा उहाँमा भर परौँ। 24 पददेखि लिएर 29 पदमा हेर्नुहोस्, त्यसपछि के भएको छ? जब येशूले भन्नुभयो तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। 24 पदमा तब झट्टै केटाको बुवाले कराएर भने, म अविश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। 24 पदमा हेर्नुहोस् त, म अविश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। यहाँ यो भनिरहँदा एक अर्थमा यहाँ यो केटाको बुबाको प्रार्थनालाई हामी बुझ्न सक्छौँ। यो केटाको बुवाले बिन्ती गरेको छ, प्रार्थना गरेको छ र आफूलाई होच्याएको छ र आफ्नो कमजोरीलाई उसले देखेको छ। उसले भन्दछ, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। मेरो अविश्वास, मैले विश्वास गरेको छु भनेर भनेको छैन। उसको विश्वासको विषयमा जब येशूले भनिरहनु हुँदा चाहिँ उसले बुझेको छ। अब भन्छ, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। अनि यो केटोको बुवाले यहाँ प्रार्थना गरेको हामी पाउँदछौँ। त्यसपछि के भएको छ 25 पदमा, तब भिड एकसाथ दगुरी आएको देखेर त्यसले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, सरी, उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै त्यसभित्र नपस, फेरि कहिल्यै त्यसभित्र नपस। यो येशूको आज्ञा हो। यो येशूले यसरी भन्नुभयो, ए गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै कहिल्यै त्यसभित्र नपस। अनि के भयो त्यसपछि 26 पदमा, अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त त्यो मरेछ भनेर ठान्यो। 27 पद, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाएर त्यो उठ्यो। अब येशूले आज्ञा गर्नुभयो, त्यसबाट निस्केर आइज र फेरि कहिल्यै त्यसभित्रबाट नपस, त्यसभित्र नपस। अनि लछार पछार गरेर त्यो आत्मा निस्केर गयो। अनि येशू उहाँ प्रभु हुनुहुन्छ, भूत आत्मा माथि अधिकार गर्नुहुने उहाँ सामर्थ्यको प्रभु हुनुहुन्छ र उहाँले त्यो भूत आत्मालाई अधिकार गर्नुभयो, अर्थात् त्यो भूत आत्मा निस्किजाने उहाँले हुकुम गर्नुभयो, त्यस्तै भइहाल्यो। अनि यो बाल्यकालदेखि नै यो केटोलाई चाहिँ यसरी चाहिँ सताइरहेको, उसलाई गुङ्गो बनाएको, बहिरो बनाएको यो आत्मा, उसलाई दुःख दिइरहेको, बेला बेलामा पानीमा, बेला बेला आगोमा फालिदिने यो आत्मालाई उहाँले हकार्नु भएको छ र उहाँले भूत आत्मा निकाल्नु भएको छ। र त्यो केटोलाई लछार पछार गरेर निस्क्यो। जब निस्क्यो एकछिन त मुर्दासरी जस्तो, अथवा मरेतुल्य जस्तो, के मरे जस्तो ऊ भयो। अनि येशूले उसलाई हात समातेर उछाउनु भयो र त्यो उठ्यो। येशूले यो बाल्यकालदेखि दुष्ट आत्मा लागेको, यो भूत आत्मा लागेको ठिटोलाई उहाँले निकाल्नुभयो, किनभने उहाँ परमेश्वर हुनुहुन्छ, किनभने उहाँ सामर्थ्यको प्रभु हुनुहुन्छ। अनि यस्ता आत्मामाथि अधिकार गर्नुहुने, यस्ता आत्मालाई निकाल्ने सामर्थ्य उहाँ प्रभुमा छ र उहाँले त्यो गर्नुभयो। र चेलाहरूले यो कुरा गर्न सकेन उनीहरूको अविश्वासको कारणले। र त्यति मात्र नभएर हामी अझै अगाडि पढ्दै गयो भने चेलाहरूको प्रार्थनाको, यिनीहरूको प्रार्थनाको अभावले पनि भूतात्मा ननिकाल्न सकेको हामी पाउँदछौँ। 28 पदमा हेर्नुहोस् त, अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले यसलाई किन निकाल्न सकेनौँ? अब चेलाहरूसँग उहाँ गुप्तमा घरमा जानुभयो र ती भिडहरूलाई छोडेर, र सम्भवतः यो जानुको उद्देश्य चेलाहरूलाई विशेष गरिकन उहाँले सिकाउनलाई, शिक्षा दिनलाई उहाँ जानुभएको हामी पाउँदछौँ। तपाईँले अघिल्लो खण्डतिर हेर्नुभयो भने पनि तपाईँ त्यहाँ पाउनुहुन्छ। 31 पदमा तपाईँले त्यहाँ भन्नुहोस्, किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। त्यहाँ शिक्षा दिनलाई उहाँले त्यो घरमा उहाँ जानुभयो अनि चेलाहरूले गुप्तमा उहाँलाई सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? अनि येशूले जवाब दिनुभएको छ 29 पदमा, उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अब यहाँ पहिलो कुरा हामी चेलाहरूको कमजोरीलाई, चेलाहरू चुकेको कुरालाई हामी पाउँछौँ, उनीहरूको अविश्वासलाई र यो भिडहरूको अविश्वासलाई, यो केटोको बुबाको अविश्वासलाई हामी पाउँछौँ भने दोस्रो कुरा फेरि यिनीहरूले प्रार्थना गर्न चुकेको कुरा हामी पाउँदछौँ। 29 पदले बताउँदछ, किन निकाल्न सकेन त? यसुले प्रत्युत्तर दिनुहुन्छ, यस किसिमको अब यस्तो प्रकारको यो बिरामीलाई चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अब यहाँ के भन्न खोजिरहेको यसुले भन्दाखेरि चाहिँ यो खण्डबाट हामी यो पदबाट स्पष्ट रूपमा यो बुझ्न सक्छौँ कि चेलाहरूले प्रार्थना गरेको थिएन, चेलाहरूले प्रार्थना गरेको थिएन, चेलाहरूले भूत आत्मा निकाल्नको निम्ति प्रभुसँग बिन्ती गरेको थिएन। र अघि नै हामीले हेऱ्यौँ यिनीहरूको अविश्वासलाई हामी अघि नै हेऱ्यौँ र यिनीहरूले आफैमा भर परेको, आफ्नै क्षमतामा, आफ्नै युक्तिमा, आफ्नै शक्तिमा, आफ्नै क्षमतामा हुनसक्छ उनीहरूको त्यति केही समयको उनीहरूको सेवकाईको यात्रामा अनुभवमा उनीहरू आफैमा भर परेको हामी देख्दछौँ। र यिनीहरूले प्रभुसँग प्रार्थना गर्नु, प्रभुसँग सहायता माग्नु पर्ने थियो, तर यिनीहरूले प्रभुसँग सहायता मागेको छैन, प्रार्थना गरेको छैन। र यही कुरा येशूले प्रत्युत्तर दिनुभएको छ, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। यसको मतलब चेलाहरूले प्रार्थना गरेको थिएन भूत आत्मालाई, यो ठिटोलाई भूत आत्मा लाग्यो, यो ठिटोलाई त्यो भूत आत्मा निकाल्न प्रभुसँग बिन्ती, प्रभुसँग प्रार्थना, प्रभुसँग अनुरोध यिनीहरूले गरेको थिएन भन्ने कुरा स्पष्ट रूपमा बुझ्छौँ। यिनीहरूले आफैमा निर्भर भएर केही गर्दै थियो, तर त्यो असम्भव भयो, भूत आत्मा निस्किएको थिएन। र यहाँ चाहिँ यो चेलाहरूको प्रार्थनाको कमी हामी देख्दछौँ, यिनीहरूले प्रार्थना गरेको हामी पाउँदैनौँ। जब हामी येशूको सेवकाईको विषयमा हेरिरहँदा, येशूको जीवनको विषयमा हेरिरहँदा, येशूले पटक पटक प्रार्थना गरिरहनु भएको हामी पाउँदछौँ। उहाँ स्वयं प्रभु हुनुहुन्छ, त्रिएक परमेश्वरको दोस्रो व्यक्ति ख्रीष्ट हुनुहुन्छ, र पनि उहाँ चाहिँ जब सेवकाई गर्नुहुन्छ र त्यसपछि उहाँले भिडलाई छोडेर उहाँ डाँडातिर उक्लनुहुन्छ र तपाईँ पाउनुहुन्छ पटक पटक बाइबलमा उहाँ प्रार्थना गर्न गर्नुभयो, एकान्तमा प्रार्थना गर्न जानुभयो भन्ने कुरा हामी पाउँदछौँ। जब उहाँको सेवकाईको यात्रा आउँछ, उहाँले प्रार्थना गरिरहेको हामी पाउँदछौँ। पटक पटक उहाँले प्रार्थना गर्न जानुभएको हामी घटनाहरू बाइबलभरि नै हामी पाउँदछौँ। उहाँले एकचोटि मात्र होइन, पटक पटक प्रार्थना गरेको हामी पाउँदछौँ। तर यहाँ चेलाहरूले प्रार्थना गरेको छैन यो भूत आत्मालाई निकाल्नलाई। अनि येशूले त्यही जवाब दिनुभएको छ, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले यो भूत निस्किन सक्दैन। चेलाहरूले प्रार्थना गर्न चुकेको छ, तर येशूले धेरैचोटि चेलाहरूलाई प्रार्थनाको विषयमा सिकाएको छ, प्रार्थना गर्नलाई उहाँले भन्नुभएको छ र धेरै पटक चेलाहरू निदाएको छ। र यो येशूको रूप परिवर्तनको समयमा पनि त्यो डाँडामा उनीहरू प्रार्थना गर्न गएका थिए। हामीले लुकाको पुस्तकमा हेर्छौँ भने चेलाहरू निदाएको हामी पाउँदछौँ। र यो भूत आत्मालाई निकाल्न यिनीहरूले प्रार्थना गर्नुपर्ने थियो, यिनीहरूले निश्चित रूपमा प्रार्थना गरेका छैनन्। तर येशूलाई जब हामी हेर्छौँ भने उहाँले पटक पटक प्रार्थना गर्नुभएको छ। उहाँ पटक पटक डाँडामा गएर प्रार्थना गर्नुभएको छ, एकान्तमा गएर उहाँले प्रार्थना गर्नुभएको छ। र येशू आफ्नो कष्ट र मृत्युको समयको नजिक नजिक आइरहँदा उहाँले पितासँग प्रार्थना गर्नुभएको हामी पाउँछौँ। उहाँ क्रुसको मृत्युको नजिक पुग्नुहुँदा, समय आइरहँदा, एकदम नजिक आउनुहुँदा, त्यो समय आइपुग्दा उहाँ गेत्सेमनीको बगैँचामा गएर प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। उहाँले भन्नुभएको छ, हे पिता, तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटिजाओस्। अनि उहाँको प्रार्थनामा गेत्सेमनीको बगैँचामा उहाँले यो प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँको कष्ट र उहाँको दुःख, उहाँको त्यो क्रुसीकरणको समय आउनुहुँदा उहाँले पितासँग प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। तर यहाँ चेलाहरूले गरेको छैन। र आज चेलाहरूलाई मात्र होइन, तपाईँ र मलाई दाँच्ने बेला तपाईँ र हामी पनि चेलाहरू जस्तै हामी निकम्मा, तपाईँ र हामी चेलाहरू जस्तै कमजोर मानिसहरू छौँ। यहाँ चेलाहरूलाई निहालिरहँदा चाहिँ यी येशूका चेलाहरूले प्रार्थना गरेका छैनन् भनेर हामी हेरिरहँदा तपाईँ र हामी हाम्रो जीवनलाई निहालिरहँदा पनि हामी त्यस्तै प्रार्थना गर्न चुकिरहेका मानिसहरू हौँ। हामी प्रार्थना गर्न चुकिरहन्छौँ। तर प्रभु येशू ख्रीष्ट उहाँ स्वयं प्रभु भएर पनि पटक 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 प्रार्थना गर्न उहाँ डाँडामा उक्लिनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो र क्रुसको मृत्युको नजिक आउनुहुन्थ्यो। गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो। उहाँ प्रभु भएर पनि उहाँ त्यति प्रार्थना गर्नुहुन्छ भने हामी उहाँका चेलाहरू, हामी प्रभु होइनौँ भने हामी कति प्रार्थना गर्नुपर्छ, हामीलाई अझै कति प्रार्थनाको खाँचो छ। कि हाम्रो क्रिस्चियन जीवनको यात्रामा अर्थात् चेलापनको जीवनको यात्रामा क्रुस उठाएर उहाँको पछि हामी हिँडिरहँदा कति प्रार्थना गर्नुपर्ने आवश्यकता हामीलाई पर्दछ। जब प्रभु येशूले प्रार्थना गर्नुभयो, उहाँ स्वयं प्रभु भएर पनि उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले त्यति प्रार्थना गर्नुभयो भने झन् हामीले कति प्रार्थना गर्नुपर्छ प्रिय। तर हामी चेलाहरू जस्तै हामी प्रार्थना गर्न चुकिरहेका हुन्छौँ र त्यो समस्याहरूमा हामी हडबडाइरहेका हुन्छौँ, त्यस्ता परिस्थितिहरूमा हामी निराश बनिरहेका हुन्छौँ, अतालिरहेका हुन्छौँ र प्रभुसँग हामी अनुरोध गर्न चुकिरहेका हुन्छौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रिय, कष्टको घडीहरूमा समस्याहरू भएर जाँदा क्रिस्चियन जीवनको यात्रामा हामी हाम्रो क्रुस बोकेर चेलापनको जीवन जिरहँदा हामी निरन्तर प्रार्थना गरिरहौँ। तर हामी निरन्तर प्रार्थना गर्न चुकिरहन्छौँ।
हामी हतासिरहन्छौँ, हामी अतालिन्छौँ, हामी धर्मराइरहेका हुन्छौँ, हामी अतालिरहेका हुन्छौँ। त्यस कारण हाम्रो जीवनका हरेक परिस्थितिहरू भएर जाँदा हामी प्रार्थना गर्ने कुरामा नचुकौँ। हामी प्रभुमा आफूलाई सुम्पेर प्रभुसँग अनुरोध गरौँ, प्रभुसँग बिन्ती गरौँ। त्यस कारणले प्रियो, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूको नानी बाबुहरूलाई तपाईँहरूले अनुशासनमा हुर्काउनु हुँदा, त्यो अनुशासनमा हुर्काउँदा गाह्रो भएको क्षणमा पहिला तपाईँको क्षमतामा, तपाईँको बल, तपाईँको बुद्धि, तपाईँको तरिकामा भन्दा र तपाईँले त्यो तरिका अपनाउनु भन्दा पहिला तपाईँ प्रार्थना गर्नुहोस्। धेरैचोटि हामी यी सबै कुराहरू लगाउन बडो अघि बढिरहन्छौँ र प्रार्थनालाई धेरैचोटि हामी ओझेलमा पारिदिन्छौँ। हामीले हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रो श्रीमती, हाम्रो श्रीमानमा हामी भर पर्छौँ। हो, हामी यी सबै कुराहरू भर पर्नु एक अर्थमा पर्दछ, तर हामी पहिलो प्राथमिकता प्रभुमा भर पर्नु हो। प्रार्थना भन्नुको अर्थ चाहिँ प्रभुमा भर पर्नु हो, प्रभुमा आशा राख्नु हो, प्रभुमा निर्भर हुनु हो। हेर्नुहोस् है, म फेरि भन्दछु, तपाईँको प्रार्थनाले यो कुरा बदल्दैन, तपाईँको प्रार्थनाले यस्तो कुरा हुँदैन, तपाईँको प्रार्थनाले होइन, प्रभु येशूले। तपाईँको प्रार्थनामा शक्ति छैन, येशू ख्रीष्टमा शक्ति छ। त्यसैले त तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। त्यसकारण तपाईँहरूले नानीहरूलाई हुर्काउँदा कठिन परिस्थिति भएर जानुहुन्छ, तपाईँलाई दिक्क लाग्न सक्छ, वाक्यलाई मेरो छोराछोरीले यति गर्छ, मैले के गरौँ भने तपाईँलाई यो गाह्रो अवस्थामा तपाईँलाई कठिन बनिरहँदा तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाले होइन, येशूले हो। येशूमा शक्ति छ, अनि येशूमा शक्ति भएकाले तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ, अनुरोध गर्नुपर्छ। त्यस कारण चाहिँ तपाईँ र मैले उहाँमा भरोसा, उहाँमा विश्वास, उहाँमा प्रार्थना गर्नुपर्छ। अनि त्यो जब हामी प्रार्थना गर्छौँ, प्रभुमा निर्भर हुन्छौँ, प्रभुसँग सहायता पाउँछौँ, अनि हाम्रा यी सबै बल, बुद्धि, क्षमता, ज्ञान उहाँबाट आउँछ र त्यो शक्ति उहाँबाट आउँछ। र नानीहरूलाई हुर्काउनलाई, नानीहरूलाई अनुशासनमा डोर्याउनलाई, नानीहरूलाई शिक्षा दिनलाई हामीलाई धेरै साहस र सहायता हामीले पाउँछौँ। त्यस कारणले चाहिँ प्रिय, हामी उहाँमा प्रार्थना गरौँ, उहाँमा हामी प्रार्थना गरौँ। यो गाह्रो परिस्थितिहरूमा, हाम्रो नानीहरूलाई हुर्काउने गाह्रो चुनौतीहरूमा हामी उहाँमा प्रार्थना गरौँ। हामी चर्चका डिकनहरू, चर्चका पास्टरहरू, हाम्रो सेवकाईमा धेरै कठिनाई भएर हामी जान सक्छौँ र कति परिस्थितिहरू भएर हामी गयौँ। प्रिय, हामी हाम्रो बल, बुद्धि, हाम्रो रणनीतिमा भन्दा हाम्रो प्रार्थनामा हामी लागौँ, प्रभुसँग हामी प्रार्थनामा लागौँ। यी चेलाहरूले भूत आत्मा निकाल्न नसक्नुको कारण एउटा हामी यहाँ देख्छौँ, यिनीहरूले प्रार्थना गरेका छैनन्। यिनीहरूको अविश्वास हामी देख्दछौँ र यिनीहरूको प्रार्थनाको अभाव हामी देख्छौँ। यिनीहरूले प्रार्थना गरेका छैनन्। यिनीहरू पहिला आफैले निकालेका थिए भूतहरू, तर यहाँ आउने बेलामा, यिनीहरूको यात्रामा यहाँसम्म आउने बेलामा यिनीहरूले चुकिरहेका छन्। प्रिय, हाम्रो जीवनको हरेक परिस्थितिमा, जीवनको यात्रामा, चेलापनको जीवन, क्रिस्चियन जीवनको यात्रामा हामी उतार चढाव हुन्छौँ, हामी उतार चढाव हुन्छौँ। पहिला चेलाहरूलाई निकालेका थिए, तर यहाँ निकाल्न सकेन, उनीहरू उतार चढाव भयो। हामी पनि चेलाहरू जस्तै, यी भिडहरू जस्तै, हामी पापी स्वभावका मानिसहरू, हाम्रो जीवनका हरेक परिस्थिति भएर जाँदा, कष्टहरू भएर जाँदा, ख्रिस्टमा जीवन जिरहँदा, कठिनाइहरू आइरहँदा, समस्याहरू आइरहँदा विश्वास गर्न चुकिरहेका हुन्छौँ र प्रार्थना गर्न चुकिरहेका हुन्छौँ। तर आजको वचनबाट यो नकारात्मक यी चेला र भिडहरूको कमजोरीबाट हामी हाम्रो जीवनलाई निहालेका छौँ र हामी हाम्रो अविश्वासलाई पनि निहाल्दछौँ र हाम्रो प्रार्थनाको अभावलाई, हाम्रो प्रार्थनाको कमजोरीलाई पनि निहालेका छौँ। र आजको वचनबाट हामी यो कुरा सिकिरहेका छौँ कि हामी ख्रिस्टका चेलाहरू जीवनको कुनै परिस्थिति भएर जाँदा हामी उहाँमा भर परौँ। र उहाँमा भर पर्नलाई कसरी भर पर्ने, एकदम महत्त्वपूर्ण कुरा, हामी हाम्रो विश्वासद्वारा र प्रार्थना। यो विश्वास हामी निरन्तर उहाँमा विश्वास गर्दै जाउँ। र क्रिस्चियन जीवन भनेको चाहिँ एकचोटिको विश्वास होइन, निरन्तरको विश्वास हो। क्रिस्चियन जीवन भनेको एकचोटिको प्रार्थना मात्र होइन, यसो मलाई उद्धार दिनुहोस् भनेर, उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्नु एकचोटिको प्रार्थना होइन, तर निरन्तरको प्रार्थना हो। त्यस कारणले प्रिय, हामी उहाँमा, ख्रिस्टका चेलाहरू उहाँमा हरेक परिस्थिति भएर जाँदा निरन्तर हामी विश्वास र प्रार्थना गर्दै उहाँमा भर पर्दै हामी जिउँ।